नमस्कार सम्पूर्णमा। करिब 1-1.5 महिनापछि मैले रोशनी सिरियल भाग 31 न्यू एपिसोड लिएर आइसकेको छु। तपाईहरुले पहिलाको भागहरूमा जस्तै माया देखाउनु भएको थियो, अब आउने भागहरूमा पनि त्यस्तै माया देखाउनुहुन्छ भन्ने आश छ हैन। अब हजुरहरूले लामो समयसम्म पर्खाइ गरिदिनु भयो। मेरो टिकटकदेखि लिएर हरेक प्लेटफर्ममा रोशनी सिरियल कहिले आउँछ भनेर सोधिराख्नु भएको थियो। आज मैले धेरै महिनापछि फेरि रोशनी सिरियल लिएर आएको छु। अब हजुरहरूलाई थाहा नै छ रोशनी सिरियल किन नआएको, हामीले खिचेर पनि राखेको हो हैन। धेरै महिना अगाडिदेखि कन्टिन्यू मैले राखेको छु। च्यानल बिग्रेको हुनाले, पुरानो च्यानलहरूमा केही इस्यु आएको हुनाले मैले चाहिँ गीता अफिसियल युट्युब च्यानलबाट रोशनी सिरियल नयाँ एपिसोड भाग 31 अपलोड गरिसकेको छु। सबैजनाले यो भागलाई चाहिँ झन् सेयर गरेर पहिलाको भन्दा झन् माया देखाइदिनु होला, किनकि हजुरहरूलाई थाहा छ मैले कति दुःख गर्छु, कति मेहनत गर्छु, हजुरहरूले मलाई कति माया दिनुभएको छ हैन। अझै मलाई चाहिँ किनभने यो बन्द भयो, फेरि युट्युबले पनि हेर्नुपर्छ, यो ओपन हो न, अनि त्यसपछि ओपन हो न, अनि त्यसपछि तपाईँहरूको मायाको मलाई अझै खाँचो छ। हुन्छ, अब चाहिँ हामी नयाँ एपिसोड हेरौँ है त। हस्, धन्यवाद।
रोशनी,
दाइ,
रोशनी,
त्यो रोशनले मलाई साँच्चै तनाव दियो कि।
भइहाल्छ नि, टेन्सन नगर न।
रोशनी, रोशनी,
नछौ मलाई, तँलाई मैले कतिपटक भन्नु हाँ, मेरो अगाडि नआइज, मेरो आँखाले तँलाई हेर्नै चाहँदैन भनेर। मेरो लागि राघव हो, म राघवलाई माया गर्छु, म राघवको बाहेक अरू कसैको हुन सक्दिनँ, बुझिस् नि? तेरो यो अनुहार मेरो अगाडि नलिएर आइज भनेर कतिचोटि भनौँ। अघि भर्खरै त मरे नि मर, बाँचे नि बाँच, मलाई केही मतलब छैन भनेर म यहाँ आएको होइन।
ठिक छ, म मर्दा तिमीलाई खुसी मिल्छ भने म मर्दिन्छु।
त मर बाँच जेसुकै गर, मलाई के मतलब हँ? मलाई तेरो कुनै पनि मतलब छैन। घरिघरि कुकुरले जस्तो मेरो पिछा नगर, बुझिस् नि? म एउटालाई मात्रै माया गर्छु र मेरो मन मुटु सबै राघव हो। म राघवलाई सानैदेखिबाट माया गर्थेँ अनि म राघवको हुँदैछु। यसमा तँलाई के गुनासो हँ? यसमा किन टन टन गर्न आउँछस् मेरो अगाडि हँ? मलाई तेरो अनुहार हेर्नु छैन, त यहाँबाट खुरुक्क नजा।
राम्रो राम्रो कुरा गरेर बस्न लागेको छु, पछि लागेर आएको छ आएको छ आएको छ। किन आइस मेरो पछि?
रोशनी
फेरि छुने होइन नि, म तेरो श्रीमती होइन अबदेखि, यति कुरा याद राख। म राघवको हो। तपाईँ पनि केही भन्नु न।
तँलाई एकचोटि भनेको लाग्दैन, आफ्नो बाटो खुरुक्क जान।
चुप! त हामी दुईजनाको विषयमा बोल्ने को होस्?
अनि त चाहिँ को होस् नि? मेरो राघवलाई केही भनेको म सुन्न सक्दिनँ। आजसम्म तैँले मेरो राघवलाई जे जे भनिस् म सुनिरहेँ, तर अब सुन्दिनँ, बुझिस् नि? हामी दुईजनाको बिचमा तँ बिचमा आएर उल्टै मेरो राघवलाई को भनेर सोध्ने त को होस्? मेरो जिन्दगीमा बारम्बार मैले मेरो जिन्दगीबाट हट भन्दा पनि आइरहने आइरहने, त को होस्?
रोशनी,
नछ मलाई तैँले छुने बित्तिकै एलर्जी हुन थाल्छ।
रोशनी हिँड जाम, यस्ताको अगाडि के कुरा गर्नु।
अबदेखि मेरो पिछा नलाग, त मर बाँच, त जेसुकै गर। मैले धेरैचोटि भनिसकेँ, मेरो पछि चाहिँ बिन्ती छ, नलाग।
रोशनी,
मलाई छोड के। तैँले जस्तो दैचिउरे माया गर्न मलाई आउँदैन। म एउटासँग माया गरेपछि मात्र एउटासँग गर्छु, त जस्तो होइन। घरि भावनासँग गर्ने त घरि मसँग। मलाई यस्तो नाटक गर्न आउँदैन। म मात्र राघवलाई माया गर्छु। तैँले जस्तो दैचिउरे माया गर्न मलाई आउँदैन। म एउटासँग माया गरेपछि मात्र एउटासँग गर्छु, त जस्तो होइन। म एक हुन पाएन भने त घरि मसँग। जान त जा, मलाई यस्तो गएर मर। म मात्र राघवलाई माया गर्छु। मलाई केही पनि रुखमा झुन्डेर मर। त मरिस् भने अनि बल्ल मेरो राघव र म खुसी साथ जिन्दगी बिताउन पाउँछौँ।
तैँले जस्तो दैचिउरे माया गर्न मलाई आउँदैन। म एउटासँग माया गरेपछि मात्र एउटासँग गर्छु, जस्तो होइन।
तर त भइस् भने न त तँसँग मेरो नाता।
घरि भावनासँग गर्ने त घरि मसँग। मलाई यस्तो नाटक गर्न आउँदैन। म मात्र राघवलाई माया गर्छु।
रुखमा झुन्डेर मर। त मरिस् भने अनि बल्ल मेरो राघव र म खुसी साथ जिन्दगी बिताउन पाउँछौँ। तर त भइस् भने
जान त जा, त गएर मर। त मरे पनि बाँचे पनि मलाई केही पनि फरक पर्नेवाला छैन।
कि मलाई छोडेर नजाऊ कि मलाई मार्देऊ रोशनी। रोशनी, रोशनी, बिन्ती छ मलाई छोडेर नजाऊ रोशनी नै।
ए कति नाटक गरेको होला, छोड छोड।
रोशनी, तिमी यहाँ यसरी टोलाएर किन बसेको? म तिमीलाई त्यहाँ कति समयसम्म कुरेँ, तर तिमी नआएर म तिमीलाई खोज्दै खोज्दै आएको। किन यो एकान्त ठाउँमा आएर एक्लै टोलाएर बसेको?
अब जे हुने भए पनि अन्तिममा तिम्रै साथ प्यारो हुँदो रहेछ। मैले जिन्दगीमा कति धेरै दुःख भोग्नु पर्यो भनेर त्यही सम्झेर बसेकी, तर आखिर आफूले माया गरेको मान्छेसँग अन्तिममा भेट हुने नै रहेछ।
म नि आज धेरै खुसी छु रोशनी। मलाई लागिरहेछ यो सपना हो कि विपना, म केही सोच्नै सकेको छैन।
मलाई नि त्यस्तै लागिरहेको छ। म त हाम्रो बिहे कसरी गर्ने, कहाँ गर्ने भनेर सोचिरहेकी।
रोशनी, अनि त्यो काम पुरा भयो त?
गरिसकेँ।
रोशनी, अबदेखि सिन्दुर नलगाऊ ल। छुटिसकेको मान्छेको नामको सिन्दुर लगाएर के काम? अब सिन्दुर नलगाऊ, अनि यो साडी नि नलगाऊ तिमीले, कुर्ता सुरुवाल लगाऊ। तिमीलाई थाहा छ कुर्ता सुरुवालमा कस्तो राम्रो देखिन्छ?
अब राघवले भनेपछि म त्यति पनि मान्दिनँ होला त। हुन्छ, तपाईँले भनेको पनि सही नै हो। छुटिसकेको मान्छेको सिन्दुर किन लगाउनु, साडी पनि किन लगाइराख्नु। हुन्छ, तपाईँले भने जस्तै गर्छु। सिन्दुर पनि लगाउँदिनँ, साडी पनि लगाउँदिनँ।
कुर्ता नै लगाउँछु।
हस्, खुसी छु, तर मलाई यो सपना हो कि विपना
अब त खुसी नि? यो त मैले पिटेको आवाज भयो।
भयो।
अनि यो त सपना होइन नि, यो त विपनै हो।
हो रहेछ, विपना नै हो रहेछ। तर आज म धेरै खुसी छु। आज मैले सानैदेखि माया गरेको मान्छे पाउँदैछु।
तँ यति सजिलै कहाँ मर्न पाउँछस् र? तँलाई एउटा खुसीको कुरा सुनाउनका लागि बचाएकी, तैँले त्यो खुसीको कुरा नसुनिकन कहाँ मर्न पाउँछस्? त्यो खुसीको कुरा के हो सुन्न चाहन्छस्? सुन्नुभन्दा पनि त तेरो आफ्नै आँखाले हेर।
राघव र म छिट्टै बिहे गर्दैछौँ।
जाम माया।
राघव र म छिट्टै बिहे गर्दैछौँ।
एकै मुठी परान पनि राख्न गाह्रो भए भाग्यले नि मलाई नै अभिशाप लाजे। बाँच्ने आधार टुट्यो।
एउटा काम त हामीले पुरा गऱ्यौँ, अब मेरो एउटा सानो काम बाँकी रहेको छ कि त्यो म पुरा गरेर आउँछु नि। ल
ल हस्, छिट्टै आऊ ल।
त्यस्तो पनि भाउजू रे, त्यस्तोको मायामा पागल बौला भएर मर्न जानुभएको थियो। मर्न मन लागेन? अहिले आएर तपाईँलाई हाम्रो याद आयो?
याद त मलाई सबैजनाको आउँछ बहिनी, अझ धेरै तिम्रो भाउजूको आउँछ। सँगै जिन्दगी जिउने बाचा कसम खाएर आज उसले एक्कासी छोडेर गई। आज उसको यो रूप देख्दा मैले आफूले आफूलाई सम्हाल्न सकेकै छैन बहिनी। उनले किन यस्तो गर्दैछ म आफूले बुझ्न सकेको छैन।
तपाईँले अति नै सहनुभयो दाइ। अघि आएर तपाईँको त्यत्रो अपमान र बेइज्जत गरेर गई।
म उसलाई कहिले पनि गलत भन्न सक्दिनँ बहिनी।
सायद गल्ती मेरो नै छ। पहिला उसले मलाई माया गर्दा उसको माया कहिले बुझ्न सकिनँ, उसको मायालाई कदर गरिनँ, खालि भावना भावना भनेर उसको चित्त मात्र दुखाए। सायद आज उसले त्यही कुराको बदला लिँदैछिन्।
बदला त सहन सक्ने गरी लिनुपर्छ। तपाईँलाई यति धेरै गाह्रो बनाएर गई।
बदला लिएको भए त म सहन सक्थेँ होला, तर ऊ त बदलिएर गई। कता कता एक मनले मरौँ मरौँ लागेर मर्न गए, तर त्यहाँ उसले मर्न दिइन। न त मलाई आनन्दले मर्न नै दिए, न त बाँच्न नै।
त्यस्ता मतलबी र स्वार्थी मान्छेको लागि मर्न चाहनुहुन्छ? के तपाईँमा आमाले यही आश राख्नु भएको थियो दाइ? यो संसारमा त्यो केटी मात्र थिए र? बरु म तपाईँलाई माया गर्ने, कदर गर्ने, तपाईँको माया बुझ्ने केटी मिलाइदिन्छु।
यो आँखाले उसैलाई हेर्छ अनि यो मनले उसैलाई खोज्छ। उसलाई छोडेर म अरू कसैको कसरी हुन सक्छु बहिनी? यदि मेरो जिन्दगीमा ऊ छैन भने अरू कोही पनि हुने छैन।
त्यसको मलाई केही पनि चिज मन परेन दाइ। बेमतलबी, स्वार्थी। अनि तपाईँले त्यसलाई कसरी माया गर्न सक्नुहुन्छ? अरू त अरू बेस्या नै रहेछ नि त्यो।
तेरो ठाउँमा अरू कसैले यो शब्द बोलेको भए मैले जानेको थिएँ।
होइन, रोशनी यति बेलासम्म नि आउँदिनन् त। खासमा काम बन्यो कि नै तिनको? हुन त मलाई थाहा छ उसले मलाई छोडेर कतै जाँदिनन् भन्ने। यो मनलाई उनले विश्वास दिलाइसकेकी छिन्, रोशनी मेरो नै हुन्। कोही कतै केही काम परेर यति टाइम लागेको होला, तर आइहाल्छिन् नि। अब म नि उतै जान्छु, रोशनीको साथ कहिले पनि छोड्दैन। सात जुनीसम्म रात दिन उसकै साथमा हुन्छु म। आहा।
भाउजू, दाइबाट त्यस्तो के गल्ती भएको थियो? यदि गल्ती भएको भए पनि बरु म तपाईँसँग माफ माग्छु। दाइ दिन प्रतिदिन कमजोर भएर जानुभएको छ। अनि तपाईँहरू बिच यति धेरै माया प्रेम थियो, पेटमा बच्चा पनि हुर्किरहेको छ। अब त्यही बच्चाको लागि भए पनि सोच्नुहोस्। पहिला जे भए पनि पछिल्लो समयमा तपाईँहरूको सम्बन्ध कति धेरै गाढा थियो, कति धेरै खुसी हुनुहुन्थ्यो। अझै खुसीको पल त भर्खरै आएको थियो, अझै खुसीका पलहरू त आउँदै थिए। हाम्रो परिवारमा एउटा नयाँ सदस्य आउँदैछ। अब त्यही बच्चाको लागि भए पनि तपाईँ दाइसँग एक हुनुपर्छ भाउजू। तपाईँ बिना दाइ बाँच्न सक्नुहुन्न, अनि मलाई लाग्छ तपाईँ पनि दाइ बिना बाँच्न सक्नुहुन्न।
ए चुप लाग्नु। ए अघिदेखिबाट गनगन सुन्दा सुन्दा वाक्कै लागिसक्यो मलाई। अनि अर्को कुरा बच्चाको, यो बच्चा तपाईँको दाइको होइन भन्ने कुरा तपाईँलाई थाहा छैन र? 3 महिनादेखिबाट यो पेटमा रहेको मेरो बच्चा राघवको हो, तपाईँको दाइको होइन। लाज लाग्दैन है? खुब पहिला त पहिला गयो भनेर भड्काउँदै हिँड्नुहुन्थ्यो त। तपाईँको दाइसँग मैले सम्बन्ध तोड्ने हो, अब जोड्ने होइन। र बाँकी रह्यो योभन्दा अगाडिका कुराहरू, ती अगाडिका कुरा त सबै मेरो नाटक थिए। 10 चोटि भन्दा भन्दा म पागल हुन लागिसकेँ। अलिकति यति भन्दा बुझ्नुहुन्न तपाईँ? 10 चोटि आएर भन्नुपर्छ होइन? पशुलाई पनि एकचोटि नभन्दा दुईचोटि भन्दा बुझ्छ। तपाईँ त मान्छे हो कि के हो? यत्रो भनिसकेँ, घरिघरि करछ करछ करछ। मान्छेले सुन्यो भन्दैमा अस्ति त भन्नुहुन्न नि।
र मेरो पेटको बच्चालाई आँखा लाउने होइन। तँ जस्ताले आँखा लायो भने त के के हुन्छ हुन्छ। गएर आफ्नो दाइलाई सम्हाले भइगयो नि। खुब मलाई ज्ञान दिन आउँदै रहेछ। किन यहाँ आएर यत्रै गरेर हेरेर बसी? जा, लाज नभएकी खुब दाइको बारेमा सपोर्ट लिन आउँदै रहेछ। मबाट तेरो दाइलाई यति पनि माया छैन, यति कुरा चाहिँ दिमागमा घुसा। अब मेरो अगाडि आउने होइन। दाइलाई सम्झाइदिए हुन्छ, मेरो बिहेमा आएर रोकटोक नगर्नु रे भनेर। म राघवसँग बिहे गर्ने हो, अनि मेरो पेटको बच्चालाई आँखा लाउने होइन तिमीहरूका सन्तानले। बानी बेहोरा गतिलो छैन तिमीहरूको भन्दा पनि त्यो रोशनको, त्यसको त नाम लिँदा पनि थु घिनै लागेर आउँछ। एउटा लभ गर्दा गर्दै अर्को केटीसँग बिहे गर्नेलाई के श्रीमान भन्नु त्यस्ता पनि। आजदेखिबाट तपाईँको दाइलाई मैले भुलिसकेँ, यति कुरा चाहिँ सम्झाइदिनु। अझै पनि हेरेर बस्यो, जान अहिले पेट फुटेर पठाइदिन्छु नि थाहा हुन्छ। कस्ता कस्ता हराएर गए झुसुली किराले दरबार बनायो भन्थे।
हेलो साथी, मलाई 5000 जति हाल्दैन साथी, मलाई त्यस्तै गाह्रो भएर भनेको तँलाई चाहिने बेला मैले तँलाई सहयोग गर्थेँ त। मलाई गाह्रो भएको बेला तैँले सहयोग गर्दैनस् मलाई। प्लिज के साथी, जसरी हुन्छ हाल्दैन मलाई, 5000 मात्र हो के। या साथी, मैले बिहे गर्न लागेको छु के, यहीँ गाउँकै मन्दिरमा। आज मलाई 10 बजेसम्म पैसा चाहिएको छ। प्लिज साथी, मलाई 5000 जति क्युआर गर्दैन, म तँलाई एक महिनापछि फिर्ता गरिहाल्छु नि। प्लिज साथी, जसरी हुन्छ हाल्दैन मलाई।
के रे, म हुँदा हुँदै बिहे गर्न लाज लाग्दैन? म हुँदा हुँदै अरूसँग बिहे गर्ने? रोशन र रोशनीको डिभोर्सपछि बेबी प्लानिङ गरौँला भनेको होइन, यहाँ त प्लानिङ अर्कै पो चल्दै रहेछ।
तँ जस्तो किरासँग म बस्छु, कहाँ म हिरा अनि तँ जस्तो किरा।
के रे, ओहो महाराज चाहिँ हिरा, म चाहिँ किरा। बिहे गर्न अगाडि त रानी बनाइराख्छु भन्थ्यो त, यही हरकतले रहेछ नि दुईटी दुईटी सस्नी नटेकेका।
ओए,
के गए?
मेरो पहिलाको बुढी नि तँभन्दा धेरै गुणा, 100 गुणा राम्री थिए। तँ जस्तो नखरमौली जस्तो थिएन भावना। त्यसले धेरै माया गर्थी मलाई। मैले त्यसलाई जति पिटे पनि गाली गरे नि एक शब्द फर्कन्थे नि। तँ जस्तो मुखा मुखा लाग्ने थिएन त्यो।
म त्यो भावना होइन जुन त र तेरी आमाले अन्याय र अत्याचार गर्दा पनि सहेर बसेकी। म सोनी हो सोनी, बुझिस् नि? रोशन र रोशनीको सम्बन्ध विच्छेदपछि बच्चा जन्माउने भनेको होइन, अहिले आएर त्यही रोशनीसँग बिहे गर्ने होइन। मलाई जसरी भए पनि बच्चा चाहियो।
जबरजस्ती गरेर बच्चा हुन्छ?
जबरजस्ती गरे हुन्छ कि जेसुकै गरे हुन्छ, मलाई आमा बन्नु छ।
ए, तँलाई आमा बन्न मन छ भने नि रोशनी र मलाई बिहे गर्न दे, अनि पाउलिस बच्चा।
मेरा बाबै नि तेरो र रोशनीको मैले बिहे हुनु दिने, अनि त्यो रोशनीलाई मैले सौता स्वीकार्ने।
के भनिस्? सानो मान्छे भएर नि धेरै ठुल्ठुलो स्वर नकरा। श्रीमती हो, श्रीमतीको ठाउँमा बस।
त पनि श्रीमानको ठाउँमा बस्न।
श्रीमान माथि हात उठाउँछेस्? श्रीमान भनेको नि शिरको देउता हो, शिरमा सदा राख्नुपर्छ। तैँले त मलाई पाउमा राखेर कुल्चिस्।
तेरो ठाउँ पाउमै हो। त जस्तो श्रीमानलाई भगवान होइन राक्षस भन्छन्, राक्षस।
के रे, मलाई राक्षस रे? तैँले मलाई राक्षस भन्न कसरी सकिस्? हँ?
आचा दुख्दैछ।
ए दुख्छ, मलाई चाहिँ दुख्दैन। मेरो मनको पीडा चाहिँ कसले बुझ्दिनी? तर आज म यसलाई छोड्दैन। तँ जस्तो श्रीमती हुनुभन्दा नि नहुनुकै बेस।
के रे, तँलाई राक्षस? यसरी नै सस्नी कुट्दो रहेछस् र एउटा पनि सस्नी नबसेको। बख्न, तेरो र रोशनीको बिहे हुन दिन्न मैले।
बाहिर निस्किनु त, छिटो बाहिर निस्किनु भनेको। तिमीले त्यो जोइ बनाउँदी र मेरो पोइ बनाउँदोले त्यहाँ बिहे गर्न ल्याइसके। कस्तो बाहिर निस्किन ढिला गरेको होला। रोशन, बाहिर निस्क्यो भनेको, त्यहाँ बिहे रोक्नु ढिला भइसक्यो। कति ढिला गरेको, हिँड्नु, बिहे रोक्नुपर्छ।
छोड मेरो हात, मलाई कसैको बिहे रोक्नु छैन। त्यसले बिहे गरोस् मरोस् या बाँचोस् मलाई मतलब छैन। हेर्नुहोस् बहिनी, अब हामी बिच कुनै पनि सम्बन्ध छैन। त्यो मेरो लागि मरिसकी। हामी बिच सम्बन्ध विच्छेद हुँदैछ। त्यसले मलाई छोडी अनि म पनि त्यसलाई छोड्दैछु। त्यो अब जोसुकैसँग जाओस्, बिहे गरोस्, मरोस् या बाँचोस्, मलाई कुनै मतलब छैन। त्यसले मेरो चोखो मायालाई लात हानेर गई। मैले त्यसको खुट्टा समातेर ढोगेर गिडगिडाएँ, रोएँ, कराएँ, तर त्यसलाई कुनै फरक परेन। त्यसले त राघवलाई माया गर्दिरहेछ। उसँगै नयाँ जिन्दगीको सुरुवात गर्छु भनेपछि मेरो मायाको हार भयो अनि उसको जित। उसलाई त मैले आफूलाई भन्दा पनि धेरै प्रेम गरेको थिएँ, जिन्दगीभर खुसी बनाएर राख्छु भनेको थिएँ, तर उसले नै म राघवलाई माया गर्छु, उसैसँग बिहे गर्छु, म तेरो जीवनमा फर्केर आउँदिनँ भनेपछि म उसलाई कसरी रोक्न सक्छु? यदि उसको खुसी नै यसमा छ भने म उसको खुसी खोज्न चाहन्न। त्यसैले तपाईँ यहाँबाट जानुहोस्।
सबैभन्दा पहिला मेरो कुरा सुन्नुहोस् अनि मात्रै फैसला लिनुहोस्। पहिला त म तपाईँले माफी माग्न चाहन्छु। हेर्नुहोस्, रोशनीले तपाईँसँग जे जे भनिन्, जस्तो व्यवहार देखाइन्, त्यो सब मैले गर्न लागेको हो। मेरो चाहना भनेको राघवसँग खुसीसँग जीवन बिताउनु हो, तर यसमा काँडा बनेर रोशनी आइन्। मेरो श्रीमानले रात दिन रोशनी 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 भनिरहन्थ्यो, मलाई फर्केर पनि हेर्नुहुन्थेन। त्यसैले रोशनीलाई अपहरण गरी तैँले रोशनसँग सम्बन्ध विच्छेद गरिनस् भने तेरो पेटको बच्चा मारिदिन्छु भन्ने धम्की दिएको थिएँ। बच्चाको मायाको कारणले गर्दा तपाईँसँग सम्बन्ध विच्छेद गर्नसम्म त पुगिन्, तर अफसोस रोशन र रोशनीको सम्बन्ध विच्छेद गराएर श्रीमानको माया पाम्ला सोचेको त त्यो सब मैमाथि उल्टो पर्यो। मेरो श्रीमान त्यो राघव बनाउँदैले मैमाथि विश्वासघात गर्यो। बिन्ती छ, तपाईँले चाहनुभयो भने यो बिहे रोकिन्छ, तपाईँकी श्रीमती पनि फिर्ता हुन्छन् र मेरो श्रीमान पनि। आजसम्म जे जस्तो गल्ती भयो त्यो सबै मेरो कारणले गर्दा भएको हो। रोशनीको यसमा केही पनि दोष छैन। तपाईँ र रोशनीलाई छुटाउन गरेको यो सब मैले।
थुक्क, तँ जस्तो छोरी मान्छे हुनुभन्दा त नभएकै बेस। आफ्नो घर उज्यालो बनाउनको लागि मेरो घर अँध्यारो बनाउँदै थिइस्। तँलाई के थाहा एउटा चोखो प्रेम गर्ने जोडी छुट्टिँदाको पीडा के हो भनेर? अहिले तेरो श्रीमानले तँलाई धोका दिँदैछ, त्यही भएर मेरो सहारा लिन आइस्। थाहा पाइस् होला नि बिछोड हुनुको पीडा के हो भनेर। अनि अर्को कुरा सुन, यदि मेरो रोशनी र पेटमा भएको बच्चालाई के भएको रहेछ भने म त र तेरो श्रीमानलाई छोड्दिनँ।
हो, गल्ती मेरो थियो, मैले माने। मलाई हान्नुहोस्, मार्नुहोस्, कुट्नुहोस्, जे पनि गर्नुहोस्, त्यो सबै पछि, तर जानुहोस् अहिले बिहे रोक्नुहोस्।
अब मन त मलाई झैँ झैँ बाजा बजाएर गर्न मन थियो नि, तर के गर्नु, हामीलाई कसैले स्वीकारेनन्, त्यसैले भागेर बिहे गर्नु नै उचित लाग्यो मलाई। ल अब माला लगाम, मै पण्डित मै बेहुला। ल माला लगाऊ।
छोरो पाए बुहारीको धनी, छोरी पाए ज्वाइँको धनी, बुढेसकालमा यी 12 छोरा 13 नाति, बुढाको ढोक्रा बुढाबुढीको ढोक्रा काँदै नथिए भने यही होइन। अहिले आएर भात जति तिउन तरकारी खाने बेला गम गम यत्रो रास चाहिन्छ खाङ्रा हाल्ने।
भन, के एक्लै भरभर गरिरहेको तिमी?
अब दुईजनासँग भरभर गर्नलाई त हुनु पर्यो नि हाम्रो घरमा कोही। अब ऊ घर छोडेर पूर्व पश्चिम उत्तर दक्षिण लागेका छन्, घरमा कसैको बास हुँदैन। अनि तपाईँ त धेरै दिन पो देख्नुभयो त।
नमस्ते।
नमस्ते नमस्ते। अनि यो बाबुलाई त चिनिनँ त मैले।
मेरो माइलो छोरो गोकर्णे अमेरिकाबाट आएको। ए गाउँको नमस्ते गर, नमस्ते गर।
नमस्ते।
ए त्यो बढ्न नसकेको जिरे। ए फेरि के सुन्न पर्यो यो चन्द्रकलाको फुट्न नसकेका कानले। होइन तपाईँले साउदीलाई पनि अमेरिका भन्ने गरे कि साँच्चै यो अमेरिका गएर आएको?
कहाँ साउदी हुनु, अमेरिकाबाट आएको मेरो बाबु अस्ति भर्खर है बाबु।
यो चन्द्रकला त्यतिसम्म गई गुज्रेको केही नै नबुझेको, पुरै के भन्छ कालो अक्षर भैँसी बराबर पनि होइन के। अलिअलि पढे लेखेको छु, जानेको छु, थाहा छ के साउदी कुन कतार कुन अमेरिका भनेको कस्तो छ के छ सबै थाहा छ। म नपुगे पनि मोबाइलमा सबै कुरो हेरिरहेको हुन्छु मैले। यो साउदी बसेर आएकोलाई अमेरिका भन्ने, साउदी बसेर आएको मान्छे र अमेरिका बसेर आएको मान्छे म चिन्दिनँ, थुतुन्न हेरेरै म थाहा पाउँदिनँ। ए अस्ति भर्खर यसलाई मेरो भाइ त्यो ठाइलो छ नि, हो त्यसैले उहाँ साउदीमा देखेको अरे, भारी बोक्दै थियो अरे यो। अहिले आएर अमेरिका भन्छ, अमेरिकाका मान्छे यस्तो डढेला ठुलो जस्तो कालो हुन्छ।
नचाहिने नचाहिने कुरा नगर है। मेरो छोरालाई तिमीले वा अर्कै मान्छेको अनुहार परेको छोरो देख्यौ होला? मेरो छोरो त साँच्चीकै अमेरिका गएर आएको।
ओहो, अब तिम्रो छोरो गोकर्णे चिन्दिनँ म, साना यसलाई जिरे भन्थे। ए इज्जत ढाक्न कति जाने फेरि। अब यहाँ इज्जत ढाकेर बस छोराको, उहाँ सुहानी टाप गइसकी सेकेन्ड पनि महमली। हुन त त्यो कहाँ बस्ने खालकी मान्छे हो र, अब धेरै दिनदेखिबाट गाउँतिर देखाएको छुइनँ। अनि साँच्चै तिम्रो बुहारी क्या त्यो नहर मौली छेरी त्यो झड्केली बुहारी, त्यो पनि मेरो छोरोसँग पहिला आइसक्यो अलि। चक्कर चलाएको थियो यत्तिकै, त्यो त तिमीलाई पहिल्यै थाहा थियो क्यारे। हुन त ससुरादेखिको पालाको बानी बेर गतिलो हुनु पऱ्यो नि, बुहारी गतिलो हुन त तिमीहरूकै संस्कार सिकेर त होला त्यति भए कि त्यो। राम्रो राम्रो। अनि बाबु, अब बाबु भनौँ कि के भनौँ, अब तिमी अलिकति फरक रहेछौ बाबुभन्दा है।
हजुर
अब बाउले त गाउँकै भाउजू पर्नीलाई टिपेर लिएर अब यी चर्ती कला देखाइहाल्यो, त्यही पनि बाउको कुरो सुन्दो रहेछौ, राम्रै रहेछौ तिमी।
हजुर।
तर बचेर बस्नु, यो गाउँका मान्छे कोही पनि गतिलो छैनन्, म बाहेक भन्दैछु मैले। साउदी गएर आयो भने केही फरक पर्दैन क्या, कमाउने हो खाने हो, अब दुई चार पैसा जोगाउने हो होइन। मैले त्यो साउदी के अरे अमेरिका गएको होइन साउदी गएको भनेर हेप्याची होइन, तर के अनि तिम्रो बाउको यो बिहोरा गतिलो छैन के, ढाँट्न पर्छ त मेरो छोरो बिदै के भन्छ साउदी गएको भनेर सिधै भन्न सकिँदैन। अमेरिका रे, अमेरिका जान कति खर्च लाग्छ, यिनको यो घर जग्गा सबै बेचे नि पुग्दैन त्यो अमेरिका जानलाई पैसाले। अनि बाउ चाहिँ छोरो अमेरिकाबाट आएको भनेर ढाँट्ने, अनि छोरो चाहिँ नुन तेल किनेर आए झैँ एउटा लुठुक्क झोला बोकेर आएको त के बोकेको झोला?
के हुनु नि आन्टी, चक्लेट र तपाईँको लागि चक्लेट र छिमेकीको लागि चक्लेट बिस्कुट नै लिएर आएको हो।
ए चक्लेट मेरो लागि?
हजुर।
अब म भुरा हो र चक्लेट खानलाई? ल्याइसके पछाडि यसो के भन्छ दुई चार दाना स्याउ ल्याउनु, अलिकति यसो केही केही ल्याउनु, चियापत्ती चिनी ल्याइदिनु काकी पर्ने मान्छेलाई। अब चक्लेट रे, चक्लेट खान्छु त म।
चन्द्रकला, तिम्रो अर्कालाई खसालेर बोल्ने बानी कहिले पनि गएन है। अर्काको अमेरिकाबाट आएको छोरोलाई साउदी कतारबाट आएको भन्छन्। यस्तासँग कुरो गरेर के बस्नु? हिँड बाबु जाउँ, हिँड।
अब कसले सुन्छु भनेको छ त, सुनाएर सुने त हो नि।
तिम्रो कुरा सुनेर बस्न मन छैन हामीलाई, हामी जान्छौँ, छोडो हाम्रो बाटो।
अब तिम्रो चाहिँ मलाई कहाँ सुन्न मन छ र, जाऊ नि त जाऊ बिग्रिया सन्तान।
बाटो के अल्मल्याएर बस्नु, घरमा गएर यसो चिया सिया खाउँ भन्ने सिस्टम पनि रहन्छ। तातो थारो।
ओहो सिस्टम रे फेरि हेर न, छोरो साउदीबाट आएको, बाउ फेरि इङ्ग्लिस सिस्टम। अब छोरो अमेरिका छ भन्थ्यो, छोरो साउदी डुलेर आएछ, अनि त्यहाँबाट फेरि कति न अमेरिकै गएर आएछ गरी सिस्टम भन्छ। फेरि दुई दिन गाउँ छोडेर सहर बसेको सिस्टम भन्न सिकेर आएछ। यो गाउँका मान्छेको चर्ती कला देख्दाखेरि पनि रुँदा रुँदैको मान्छे हाँस्न बाध्य गराउँछन् भने। राम राम, हुन त यिनीहरूको कुरो सुनेर म के हाँस्नु, आफैलाई यहाँ कत्रो पिर परिरहेको बेलामा मेरो घर नै कहाँ गतिलो भएको र आजभोलि। ओहो तिउन तरकारी खाने बेलामा एक थाल खान पर्छ, उहाँ ढिँडो र भात भन्दा नि रासका रास, एउटा थाङ्रो हालभन्दा कोही टेर्नेन, कहाँ मरे। हेर यो मेरो दुःख आइलागेको मलाई।
अब पण्डित भएको भए माइतीपट्टिकोले नहेर्नु भन्थे होला। अब न तिम्रो माइतीपट्टिको न मेरो घरको पट्टिको।
रोशनी मेरो भाग्यमा लेखिएको थिएन भने पनि खोसेर लिएर आउँथे म। यति सजिलै तेरो हुन दिन्छु? मैले उसलाई समाजको अगाडि अग्निलाई साँची राखेर पञ्चे बाजा बजाएर भित्राको श्रीमती हो। यति सजिलै तैँले आफ्नो बनाउन सक्छस्? तैँले रोशनीलाई आफ्नो बनाउनको लागि यतिसम्म गिन सक्छस् भनेर मलाई पहिला नै थाहा थियो। मैले तँलाई धेरैचोटि माफ गरिदिएँ राघव, तर अब त माफीको लायक छैनस्। तँलाई के लाग्छ, तैँले रोशनीलाई किडन्याप गरेर ब्ल्याकमेल गर्दैमा तैँले आफ्नो बनाउन सक्छु जस्तो लाग्छ? भगवानले जुराएको जोडी हो यो। संसारको कुनै पनि शक्तिले हामी दुईजनालाई अलग गर्न सक्दैन, बुझिराख। मैले तेरो असलियत सबै थाहा पाइसकेँ। यदि माया नै गर्नु छ भने मेरो श्रीमतीलाई होइन, आफ्नो श्रीमतीलाई माया गर्न सिक। तँलाई थाहा छ ऊ तेरो मायाको लागि कति पागल छिन् भनेर? कहिले उसलाई बुझ्ने कोसिस गरेको छस्? सधैँ रोशनी र मलाई दुःख दिएर हुँदैन राघव, अब त सुध्रिनुपर्छ। एउटा कुरा कान खोलेर सुन, अब पनि म र रोशनीको बिचमा आउने कोसिस गरिस् भने म तँलाई जिउँदै मारिदिन्छु। रोशनी, हिँड जाऊँ।
ए तैँले हुँदा हुँदा अहिले आएर आफ्नै श्रीमानलाई गोली ताक्न लागेछ न?
ए धेरै नबोल, त्यहाँ खुरुक्क न घुँडा टेकेर बस।
हान हान, मलाई यहाँ हानेर मार, छातीमा हानेर मार। रोशनी बिना म एक सेकेन्ड बाँच्न सक्दैन। हान न हान मलाई, हान। अब म होइन, तँ चाहिँ हातमाथि गर, गर भनेको सुनिनस्? तेरो छातीमा गोली हानेर नि तेरो मुटु नै वारपार गरिदिन्छु। हातमाथि गर।
श्रीमानज्यू त्यस्तो नगर्नुहोस्, छातीमा मात्र किन, निधारमा ताक्नुहोस् न, निधार आरपार गर्नुहोस्।
ए भनेपछि तैँले न्यु खोजी के होस्?
के भयो, गोली छैन बन्दुकमा? बन्दुक चलेन?
ए भनेपछि नक्कली बन्दुक देखाएर मेरो बिहे भाटिने आँट कसरी गरिस्? घर मात्र आइज, तँलाई के गर्छु त्यति बेला थाहा हुन्छ।
रोशन, रोशन, कति रिसाइरहेको के? अझै रिस मरे छैन भनेको। मैले कति सम्झाउनु के तपाईँलाई? सरी, नरिसाउनु न।
भयो, तिमीले सरी भनिराख्नु पर्दैन। हामी बिहे गरेको यत्तिका समय भइसक्यो, तिमीले अझै पनि मलाई चिन्न सकेनौ है। तिमी त्यत्रो पीडामा हुँदा पनि एकचोटि मलाई भन्ने जरुरी पनि ठानेनौ। अहिले आएर सरी। तिमीलाई थाहा छ तिम्रो कारणले मैले कति दुःख पाएँ?
मेरो कारणले तपाईँले मात्र होइन, सबैले दुःख पाउनुभयो। खै मैले तपाईँलाई कसरी माफी मागौँ, के भनौँ? मैले तपाईँमाथि गरेको व्यवहार म सोच्न पनि सक्दिनँ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु।
अब फेरि तिमीलाई रोइहाल्नु पर्छ त। हेर, मलाई तिम्रो सबैभन्दा मन नपर्ने बानी यही हो, सानो सानो कुरामा रुने। मैले तिम्रो आँखामा आँसु हेर्नको लागि बिहे गरेर ल्याएको हो र? म त तिम्रो त्यो आँखामा सधैँ खुसी हेर्न चाहन्छु। तिमीलाई थाहा छ त म तिम्रो आँखामा आँसु हेर्न सक्दिनँ भनेर। त्यत्रो पीडा हुँदा पनि मलाई एकचोटि भन्न जरुरी ठानेनौ होइन? मैले झन् तिमीलाई कतिपटक सोध्ने प्रयास गरेँ, तिमीले कहिले पनि भनेनौ। तिमीले अझै पनि मलाई श्रीमानको रूपमा स्वीकार गर्न सकेको छैनौ जस्तो लाग्छ। विगतमा जे जस्तो भए पनि रोशनी, हामी अहिले आएर खुसी हुँदै थियौँ, तर त्यो खुसी पनि एकैछिनमा खुसी हो। झन् हाम्रो बच्चा हुँदैछ, उसको भविष्य राम्रो बनाउला, दुईजना जिन्दगीमा खुसी भएर बाँचौँला भन्ने सोचेको थिएँ। तर तिमीले त सबै कुरा मसँग लुकाउन थाल्यौ होइन? सबै पीडाको भागीदार तिमी एक्लै किन हुन्छौ रोशनी? पहिला तिमीले खाएको बाचा कसम बिर्स्यौ? जिन्दगीमा जति नै सुख दुःख भए पनि सँगै काटौँला सँगै साटौँला भनेको त्यो पीडाको भागीदार मलाई नि बनाउ न। सानैदेखि तिमीले भोगेका ती पीडाहरू सम्झ त। सानैमा आमाको माया गुमाउनुको पीडा, झन् त्यसमाथि बाबाले तिमी र आमामाथि गरेको अत्याचार।
अनि बिहेपछि मैले तिमीलाई गरेको अपमान, मैले त्यति बेला तिमीमाथि गरेको अपमान सम्झिँदा त मलाई तिम्रो अगाडि आउन पनि लाज लाग्छ रोशनी। मैले त्यस्तो व्यवहार गर्दा त तिमीले मलाई यति धेरै माया दियौ, यति धेरै माया गर्ने त्यो तिम्रो हृदय कति विशाल होला। मैले विगतमा तिमीमाथि जे जस्तो व्यवहार गरे पनि पछिल्लो समयमा आएर तिमीलाई माया र सम्मान गर्न थालेको थिएँ रोशनी। अहिले आएर मलाई यस्तो लाग्छ तिमीले नै मलाई विश्वास गर्न सकेको छैन।
त्यस्तो नभन्नु। यदि म संसारमा कसैलाई आँखा चिम्लेर विश्वास गर्छु भने त्यो तपाईँ हो। मबाट धेरै गल्ती भएका छन्। मैले तपाईँलाई धेरै पीडा दिएँ। अरू त अरू मैले तपाईँलाई मार्नसम्म बाध्य बनाएँ। मबाट धेरै गल्ती भएका छन्। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु। हेर्नु, मैले जे जे गरेँ यो सबै मैले आफूले गरेको होइन। सबै कुरा त तपाईँले थाहा पाउनु भएछ। जुन दिन तपाईँसँग मैले रिसाएर गएको थिएँ, तपाईँ घरमा हुनुहुन्न थियो। तपाईँ घरमा नभएपछि तपाईँलाई खोज्दै जाँदाखेरि मलाई कसैले अचानक हान्यो। पेटमा हानेको हुनाले म बेहोस भएछु। त्यसपछि मलाई त्यसले
रोशनी, अब म हाम्रो जीवनमा त्यस्ता दिनहरू कहिले आउन दिने छैन। म तिम्रो साथमा सधैँ सुरक्षा कवच भएर वरिपरि रहनेछु। तिम्रो हरेक खुसीमा मेरो हाँसो हुनेछ, तिम्रा हरेक पीडामा मेरो साथ। अँध्यारो भए पनि उज्यालो भए पनि म तिम्रो साथ कहिले छोड्ने छैन। म तिम्रो हरेक सुख दुःखमा साथ दिनेछु।
साले सपना नै चकनाचुर भयो नि। त्यो रोशनीसँग बिहे गर्ने सपना नै टुट्यो। त्यो घर मात्र आओस् न, त्यसलाई म जानेको छु। स्वास्नी नै काट्ने किन नपरोस्, त्यसलाई म यत्तिको छोड्ने वाला छैन। त्यो घर त आओस् न, कि आज त्यो छैन कि आज म छैन। स्वास्नी नै काटेर जेलमा जान किन नपरोस्, बरु जेलमा गएर बस्दिन्छु। साला जिन्दगी नै बर्बाद भयो नि। माला नि के लगाउनु हो, तनाव भइसक्यो मलाई। त्यो आओस् न त, त्यसलाई म जानेको छु। साली जे गरे नि हुँदैन भनेको सपना नै चकनाचुर भयो नि। साली त्यो आओस् न मात्र, त्यसलाई त यसरी हान्छु नि, त्यसको गर्दन यसरी छिराइदिन्छु, खुकुरी उदाएर राख्छु। त्यो आओस् न त, त्यसलाई आज म यत्तिकै कहाँ छोड्छु। मा कसम खुकुरी उधार राख्छु म।
कसको लागि खुकुरी उदाउने रे? आमाले बचपनमा छोडेर गई भन्दैमा, सौतानी आमाले पाले भन्दैमा म त्यति कमजोर पनि छैन। जसरी मेरो लागि खुकुरी उदाउँछौ म पनि त्यसरी नै उदाउन सक्छु। सोनी हो सोनी, कमजोर नसोच्दा हुन्छ।
तैँले मेरो र रोशनीको बिहे रोक्न आएर कालको बाटो रोजिस।
ए मैले कालको बाटो रोजे, तैँले चाहिँ के स्वर्गको बाटो रोजिस् होइन? ल आइज, यसले त यही झडो छप्पर दिन्छु मैले।
तल मान्छे मार्ने जस्तो अनुहार छ तेरो, ऐना हेर एकचोटि।
हजुर अनुहारले मान्छे मारिन्छ? कस्ता राम्रा राम्रा मान्छेले त मान्छे मारेर हिँडिसके, तेरो चाहिँ खुप्पै छ होइन?
ठुलो मान्छेसँग कसरी बोल्ने अलिकति थाहा छैन? साली थुतुनो थुतुनो लाग्छस्।
तँलाई चाहिँ श्रीमतीसँग कसैसँग बोल्ने थाहा छैन।
तैँले न्यु खोजी के होस्? न्यु घुमाएर।
तँलाई नमर्दा ससुरले कुटेर मर्नु जस्तो सोच्छस्।
ए मैले तँलाई पिटेको, यो त पिटेको होइन, अब सुरुवात हो।
कुन दिन यो मुर्दासँग बिहे गरेर मरेछु नि, सधैँ यसरी स्वास्नी कुट्ने रहेछ र पो एउटा स्वास्नी नटेकेको। रगतै आएछ कि क्या हो?
छैन छैन,
अझै छैन भन्छस्? यहाँभित्र कस्तो दुखिसक्यो, बाहिर पो रगत देखेको छैन। कुट्नसम्म कुट्छ, अझै रगत आएको छैन भन्छ नि। ए सासु आमा, तिम्रो छोराले मारे।
नले मेरो आमाको नाम। तैँले गर्दा नि मेरो आमाले यो घर छोडेर जान्छु भन्ने हुनुहुन्छ।
अब मैले नि छोडेर जान्छु। अस्ति त्यो राख्न दिएको खुरुक्क त्यो सुन निकाल।
ए दिन्छु तँलाई सुन, त्यो सुनले नि म अर्को बिहा गर्छु, तँभन्दा राम्री केटी।
अर्को बिहे गर्ने रे, मुद्दा हाल्छु म मुद्दा। यो छोरा र आमा मिलेर मलाई रात दिन कुटे, यो घरबाट निकाले भनेर यो सबै सम्पत्ति आफ्नो हातमा पार्छु, हेर्दै जा।
भगवान, कस्तो खाले श्रीमती पर्यो मलाई। ऊ बेला बिहे नगर्नु पर्ने थियो मैले, धेरै भुल भयो मलाई त।
त्यसैले एउटै सासूसँग राम्रोसँग बसेर खाने हो।
तेरो बानी बेहोरा राम्रो हुनु पर्यो नि,
तेरो चाहिँ कतिको राम्रो छ र?
कुकुरको जस्तो बानी बेहोरा छ।
रुक, पुलिसलाई लिएर आउँछु म।
साली, मलाई तनाव भइसक्यो।
अझै रिसाइरहेको?
होइन, हाँसिरहेको।
हाँसेको जस्तो त देख्दिनँ म।
अनि म तिमीसँग चाहिँ किन रिसाउनु?
अनि अनुहार हेर्दा त त्यस्तै लाग्छ। रिसाउने कारण त धेरै छ नि। मैले तपाईँलाई चित्त दुखाएँ, मैले के के भने, अझै रिसाइरहनु भएको होला होइन?
अनि किन रिसाएको भनेर थाहा रहेछ त। यत्रो सब हुनुभन्दा एक वचन भन्नु छैन, अनि किन रिसाएको रे?
एक वचन भनेको त मैले सय वचन भनेको, सँगै भएको भए त भनिहाल्थेँ नि। तिनीहरूले मलाई किडन्याप गराएको थिए।
त्योभन्दा अगाडि तिमीलाई मैले कति पटक सोधेँ?
अब तपाईँले भनेर पनि के पो गर्नुहुन्थ्यो र?
के पो गर्थेँ, तिम्रो र राघवको बिहे गरिदिन्थे।
के रे, राघवको र मेरो बिहे गर्ने रे?
अनि तिमीले खोजेको पनि त्यही होइन? मलाई त खुब म राघवसँगै बिहे गर्छु, उसैसँग खुसी हुन्छु भनेर गएको होइन?
त्यो त त्यसले मलाई भन्न लगाएको थियो अनि भनेको नि। तपाईँ बाहेक अरू म कसैलाई सोच्न सक्छु र भने? त्यसले त्यस्तो भन्न लगाई। मैले यो सबै हाम्रो बच्चाको लागि गरेको त हो नि।
ए भनेपछि पेटमा बच्चा भएपछि त मैले पाउने माया पनि कमी हुने भयो होइन त?
अनि हुने त भयो नि, आफ्नो बच्चाको माया कसलाई हुँदैन र?
तिमी पहिला मलाई एउटा कुरा भन त, यत्रो सब घटना हुनुभन्दा अगाडि मलाई एकचोटि पनि भन्न जरुरी ठानेनौ होइन?
अब मैले तपाईँलाई भनेर पनि तपाईँले के चाहिँ गर्न सक्नुहुन्थ्यो र? यो मान्छे फेरि सक्नु त हुन्थ्यो नि। अब रोशन, कस्तो रिसाइहालेको। रोशन,
सपना सारा टुटाइ गयो, मलाई कति पीडा भयो, मैले माया दिएकै थिएँ, आखिर तिमीलाई घृणा भयो।
ओए नागा, तैँले बुहारीलाई के भनिस्?
के भन्नु मैले, यसको बानी बेहोरा जस्तो छ त्यही अनुसारले राम्रै।
देख्नुभयो आमा, यत्रो कुटेर नि फेरि के भन्नुहुन्छ?
तैँले बुहारीलाई किन कुटेको?
होइन, तपाईँलाई थाहा छ त यसको बानी बेहोरा कस्तो छ भन्ने।
बानी बेहोरा जस्तो भए बुहारी त हाम्रै हो, तेरै स्वास्नी हो।
गल्ती त छोराकै देख्नुहुन्छ, बुहारीको त देख्नुहुन्न।
हुँदै हुँदै बुहारी अब
आमा यहाँ हेर्नु न, यहाँ कति कुटेका यिनले। अघि त झन् कति धेरै रगत बगेको थियो।
रगत रे। आमा आमा आमा, यसले मलाई अघि यहाँ पनि हानेको, हेर्नु त रगत आएको छ यहाँ पनि, यहाँ ढाड पनि हानी आमा मलाई यसले।
होइन आमा, यहाँ हेर्नु, मेरो बुझ्दा नि बुझिन्न, यिनले मलाई साँच्चीकै हानेका हुन्।
होइन आमा होइन।
त पनि कहाँ गुण गर्ने खालकी मान्छे होस् र, तेरो लोग्ने स्वास्नीको पनि नाटकै रहेछ, केही भए नि होइन र त।
आमा त नाटकीय होस् भनी म नाटक सिकाउने गुरु हो, यति कुरा चाहिँ याद राख। आफ्नै सिउँदोको सिन्दुर लगाएर आमालाई रगत आयो भन्छेस्, तँलाई मैले कति कुट्या थिएँ, रगत आएको थियो कि नै त्यो मलाई पनि थाहा छ।
हे भगवान, यो मान्छेको आँसु रोएर कहिल्यै नसकिने भयो। त्यहाँ बसेर नरहु त, खुर्क तल आऊ। तल आऊ भनेको। बस यहाँ। जे भने पनि तिमीलाई आँसु चाहिँ झारिहाल्नुपर्छ होइन?
जानु परेन। म आउँदा आउँदै मलाई याद आयो, मैले तपाईँलाई कति चित्त दुखाएँ, के के भने मर भने अझ मैले बिख खान पनि बाध्य बनाएँ। तपाईँलाई मैले डिभोर्स पनि मागेँ, तपाईँले मलाई माया गर्नुहुन्न, तपाईँको माया झुटो भने। तपाईँलाई मदेखि कति रिस उठी लाग्यो होला है, मलाई पिट्नु मार्नु बरु मैले भनेको कुराले चित्त दुखेको छ भने बरु मलाई छोडिदिनु।
हेर नाटक गरेको रुन आइहाल्छ।
नाटक गरेको चाहिँ नभन्नु न, म आइरहेको थिएँ है, मलाई झस्सो याद आयो कि मैले त्यस्तो किन भने।
अलि छिटो याद आएछ, अलि ढिलो आउनु पर्ने।
आउँदैन त आफूलाई, कति चित्त दुख्यो। हेर म तपाईँको ठाउँमा भए त मरिसक्थेँ होला यति बेला। हुन त मैले त बाध्यताले भने हो, अब आफ्नो पेटको बच्चालाई माया नि गर्नु पर्यो।
हेर, तिमीले जे गर्यौ त्यो गलत गर्यौ। माया भएपछि विश्वास पनि हुनुपर्छ रोशनी। तिमीले मलाई विश्वास गरेर यस्तो भयो उस्तो भयो भनेको भए तिमीले यो सब बाध्य भएर गर्नु पर्दैन थियो। यो सब हामीले एकअर्कालाई बुझ्न नसकेर भएको हो रोशनी। तिमीले मलाई सबै कुरा खोलेर भनेको भए आज यस्तो दिन आउँथ्यो?
आउँदैन थियो। मेरो त्यति बेला जे बुद्धिले भ्याए त्यही त गरेँ नि। त्यही पनि तपाईँ मेरो ठाउँमा बसेर हेर्नु त, तपाईँलाई किडन्याप गरेर राखेको भए यो भन् त्यो भन् तेरो बच्चा मारिदिन्छु भनेपछि तपाईँले आएर मलाई त्यस्तै त भन्नुहुन्थ्यो होला नि। मलाई डर भयो नि त तपाईँलाई मारिदियो भने हाम्रो बच्चालाई केही भयो भने भनेर नि।
ए भगवान, तिमीलाई कति पटक भनौँ, सबै आँसु आज नै रोएर सकाउने हो? रुने दिन त झन् आउन बाँकी नै छ।
रुन दिन चाहिँ कसरी आउनु बाँकी छ? अघि भर्खर म तिमीलाई रुन दिन्न भनेको होइन?
भन्न त भनेको हो नि, तिमीले रुवाएको मैले कहाँ बिर्स्या छु र?
ए भनेपछि तपाईँ मलाई बदला लिने।
लिनु परेन त अनि, तिमीले मलाई कम दुःख दिएकी छौ। म तिमीलाई कहिले रुन दिन्छु होला त? मैले जिस्काएको पो त।
नजिस्काउनु नि त, अनि मैले साँच्चै ठाने।
तिमी कति सोझी र ज्ञानी छौ है, मैले जे भने नि चित्त दुखाइहाल्छौ।
छैन। अनि चित्त दुखिहाल्छ नि आफूलाई त्यस्तो भनेपछि।
अब यसरी नै रुने हो भने,
रुने दिन आउन बाँकी छ भनेर किन भने त?
अब यसरी नै रुइरहने हो भने म साँच्चीकै रुवाउँछु नि फेरि।
लु हेरौँ त कसरी रुवाउनु हुँदो रहेछ।
एकचोटि हाँस न त।
हाँस्दिनँ।
साँच्ची नहाँस्ने? म हँसाउँछु नि फेरि।
नाइ म हाँस्दिनँ, मलाई रुनु मन लाग्छ।
साँच्ची नहाँस्ने हो? साँच्ची नहाँस्ने हो?
नहाँस्ने नहाँस्ने।
अब नरुने है।
टाउकुती लाएर नि मान्छेलाई हँसाएर हुन्छ।
अब मैले जानेकै त्यसरी हो। अनि
त्यसो भए त म पनि लगाइदिन्छु फेरि। लु त गुद्दु गुद्दी लु त मारिदिन्छु है।
म पनि लु,
अनि हो कस्तो भयो त यार?
अनि हाँस भन्दा हाँस्ने होइन, हँसाउनु परेन त।
अनि मान्छेलाई कत्रो पिर परेको थियो, अनि त्यो भएर रोएको नि। मलाई कति पछि याद आउँछ कि रुनुपर्छ भनेर।
अब तिमी पनि फेरि बितिसकेको कुरालाई बारम्बार कोट्याएर रुएर बसेर हुन्छ त? छोडिदेऊ, जे भयो भयो।
जे भयो भयो, अबदेखि म तपाईँलाई कहिले चित्त दुखाउँदिनँ ल, कहिले नराम्रो भन्दिनँ। मैले त्यो दिन यस्तो त्यस्तो गरेँ है।
फेरि भन्दैछु त, अब पुरानो कुरा नकोट्याउनु।
ल नयाँ कुरा चाहिँ के गर्ने नि?
नयाँ कुरा के गर्ने, हाम्रो सन्तान हुँदैछ अनि अब घर जाने, धेरै पछि भेट भएको छ। हेर त, तिम्रो हातले बनाएको खाना नखाएर होला म त कस्तो दुब्लाइसकेँ भने।
अँ दुब्लायो, झन् मोटाएको चाहिँ देखिरहेको छु। एक्लै एक्लै खुब खायो होला।
तिमी त्यसरी हराएको बेला म एक्लै खान सक्छु होला त? यहाँ सुन, हामी यसरी गफ गरेर बस्यौँ भने भरे रात पर्छ, घरमा बहिनी पनि कुरेर बसिरहेकी छिन्। हामी अहिलेलाई घर जाउँ है। किन जाने हो?
बाहिर चाहिँ कहाँ बस्ने हो र? ल जाऊँ।
जाउँ जाउँ।
बुवा चिया लिनुहोस्।
छोरी, घर त सुनसान छ, घरमा कोही पनि देखिँदैन, कहाँ गयो घरका मान्छे?
अब भए पो देख्नुहुन्थ्यो बुवा। अब दाई भनौँ भने त्यही भाउजूको बिहे रोक्न गएको छ। अब आमा भनौँ भने म यो घरभित्र आएदेखि आमाको अनुहार पनि देखाएको छैन।